यति हो, यहाँ यति, यहाँ यति छ।
ए, भाग्यले बाँच्नुभयो तपाईँ, भाग्यले।
अब यसो पहिरो त परेको।
त्यही त।
आएको आएर मास्टर आएर ढुङ्गो जति आएर यसो चिप्ल्याएर आएर गइहाल्यो।
हजुर।
घाइते चाहिँ भने यही हो।
पुरै घरले थिच्दाखेरि पनि बाँच्नुभयो।
बाँची हो।
त्यही त।
अब तरी आएर त्यसै पनि भएको।
कति वर्ष हुनुभयो अहिले? कति वर्ष हुनुभयो?
धेरै वर्ष भएको छैन।
कति भयो?
90, 91 भन्नुभयो आज जस्तो सुनेको छु।
91 वर्ष हो बा हजुर, 91 वर्ष। ल 100 वर्ष नाङ्नुहुन्छ तपाईँ।
यस्तो परेछ दलिन, यस्तो परेछ होइन, यो चाहिँ यस्तो परेछ अनि यो दुइटा यस्तो परेछ, यहाँ रहेछ कि मान्छे। यो पनि झऱ्यो भए त म
टाउकोमा थिच्न पाएन।
मानी नटुटेको।
दलिनले
दलिनले आएर यसो होडो भएपछि त आएको आएर ढुङ्गो त दलिनले उता
तपाईँ मात्रै हुनुहुन्थ्यो घरमा?
त्यो दिन चाहिँ उहाँ मात्र बिहान बाहिर निस्किने क्रममा माथिबाट चोटाबाट तल झर्ने बेलामा घर भत्केर
बुढीले के भन्नुभएको भने यो बुढो पानी पसेछ तल ओर्लिनु न, यो पानी माथि चाहिँ नहेरे आइहाल्यो। अनि त्यो पानी बुढो तल झर्नु भएछ, टच बाले टच बाले बाले मान्छे मुनि घर त
बुढी चाहिँ निस्किहाल्न भ्याउनु।
बुढी चाहिँ बिहान 6 बजे निस्किनु भएछ। अनि ल घर छैन, यो सबै भत्किन आँट्यो, म गइसक्यो भनेपछि त्यहाँ बुहारी रुनु भयो। एक काशीमा माथि आएर ऊ त्यो कान्छालाई लौ न कान्छा बुढो त छैन, गइसक्यो छैन, अब सास गइसक्यो होला पो, घरले भत्कियो, बाख्रा साख्रा केही छैन भनेर बल्ल बल्ल रोइ कराइ गरेर आठवटा चाहिँ पुरेछ। सधैँ चाहिँ ऊ त्यो सातवटा चाहिँ त्यो कान्छो, ऊ त्यो जेठो छोरो अनि मेरो नाति भएर निकालेछ। माथिबाट आउँदैछ फेरि वाता त आउँदैछ, अनि मुनिबाट बल्ल बल्ल निकाले।
जे होस् अब नयाँ जुनी पाउनु भएको छ, अब अरू कुरा
मानो टुट्या छैन।
नत्र भने जाने हो।
लु लु गानी रेङ्गेन हाला।
अहिले अरू समस्या छैन नि तपाईँलाई? अरू समस्या छैन नि यो घाउचोटको?
त्यही एउटा
कान्छु।
हजुर मेरो
ए
भाइ म
उद्धार गर्न चाहिँ
यहीँको हो।
लु अब बलियो बाङ्गोहरूले चाहिँ अब यहाँ मद्दत गर्नु पर्यो, अरूको पन्साउनु
काम लाग्दैन। हेरौँ के हुन्छ है।
कति बेर पछि चाहिँ निक्लिया भए तपाईँ? कति बेर पछि चाहिँ निक्लिनु भयो? 2 घन्टा जति?
माथि चोटाबाट
5:30 बजीदेखि भत्क्यो घर।
भुइँमा रहेछ। काका कहाँ छ भन्दाखेरि त म यहाँ
कति आएको यो पहिरो चाहिँ कति कति आयो?
अनाज आएर 6 बजे होला।
6 बजे? को को हुनुहुन्थ्यो घरमा?
घरमा त म एउटै, अब आएर बुढी आएर भर्खर तलबाट आएको।
तपाईँ पुरिएपछि चाहिँ कति घन्टापछि निकाल्नु भयो यहाँ अरूले? कति घन्टा जतिमा निक्लिनु भयो यहाँ पुरिएबाट?
3 घन्टा आएर लाग्यो होला।
3 घन्टा लाग्यो?
3 घन्टा लाग्यो। उता र उता पन्साउँदाखेरि त आएर
3 घन्टासम्म चाहिँ कसरी बस्नुभयो? केमा अड्किनु भयो कि तपाईँ?
यो ठेलामा मुनि आएर ठेला, त्यहाँ माथि निदाल टेसियाको, त्यहाँ माथि आएर दलिन आएर यसो छाप दिएको जस्तो भयो क्या त।
ओत लाएर बस्नुभयो, त्यो दलिनको ओतले गर्दा बस्नुभयो तपाईँ।
त्यति हो।
अनि यहाँ चाहिँ अरू गाई बस्तुहरू के के थियो, के के थियो त तपाईँ सँगसँगै त के थियो?
बाख्रै बाख्रा, गाई बस्तु भन्यो त आएर बाख्रै बाख्रा।
हजुर।
जम्मा 10-15वटा बाख्रा थियो र 8वटा सुवाई।
हजुर। ए
खसी आएर 4वटा सुवाई।
हजुर। हाम्रो अहिले भर्खरै नेकपा एमालेको युवा नेता तथा पूर्व मन्त्री बास्कोटा यहाँ आएर निरीक्षण गरेर जानुभयो। उहाँले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। के भन्न चाहनुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ उहाँ आएर यसरी हेरेर जाँदाखेरि?
च्यापताजी सुङ्गोले
राम्रो भइहाल्यो।
हजुर।
न्योइजी च्यापताजी लाबिन्छम लाबिन्छम तासेता सुङ्गोले दिम सोभिन्छम तासे त सुङ्गोले छार दिम सोभिन्छम ताला सुङ्गोले